लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित लक्ष्मी निबन्धसङ्ग्रह।
मान्छे-जादू। बिचरा दुनियाँले मलाई चिनेन। कर्म खोटो। मलाई चिनेको भए संसारले दुःख पाउने थिएन। मलाई बुझेको भए बुझेका कुरा बाँकी रहने थिएनन्। तर किन हो? मायावी जाली दुनियाँको आँखामा रहेकै छ। ऊ चिन्न पनि चाहन्छ, चिन्नदेखि डराउँछ पनि। उल्टिनाको डर चपरीलाई, उब्जिनाको त्रास माटोलाई र पढ्न र बुझ्नाको कठिनाई भुरभुरे बालकलाई। हामी देख्न चाहन्छौं, तर नानी नै यस्तो छ कि उज्यालो पर्दै खुम्चिन्छ। हामी अज्ञानलाई जीवन बनाउन चाहन्छौं। सीमित हुनामा कट्टरको स्वर्ग छ। अनन्तको म्याउले हर हमेसा अधेरीबाट तर्साउँछ। छामछाम छुमछुम ने जीवनको विश्वविद्यालय हो। हामी सागर देख्दै निसास्सिन्छौं, सत्य देख्दै पापी नसा काप्दछन्। र म आए स्वर्गबाट, ओर्लिए भवन जानाका निमित्त। तर दुनियाँले छाया भन्ठान्यो, खदिलो देखेन, पर्दा लगाएर हेर्यो। मैले भने, तँलाई अज्ञानको मोहनी मिठो लागे, म पर्दा नसिन भलाद्मी हुन्छु। र मेरो जादु छिप्यो। म बुझ्नाको चमत्कारलाई मैले समयमा विस्तार गरिदिएँ। दुनियाँले झिल्का झिल्कीहरू पाएर शिशुको हसिलो मुस्कानले तिनीहरूलाई आविष्कार, प्राप्ति, अन्वेषण भन्दै उठाएर हेर्न लाग्यो। म धेरै बाजी आएँ र धेरै बाजी बिलाएँ, तर दुनियाँले मलाई पूरा तवरसँग कहिल्यै पनि बुझेन। आहा, म जादु, पूर्णात् पूर्णमिदम। म त्यहाँ बुझ्दछु जब आफूलाई भित्र बाहिर हेर्दछु। खै त, दुनियाँले भन्छ, के लछारिस? गर्नु ईश्वर हो, नगर्नु परब्रह्म हो। मेरो अस्तित्व नै चमत्कार छ। मैले 333 करोड डाक्टर पढाएँ। चरक र सुश्रुत मेरा चेला थिए। आज मलाई दूरबीन, सूक्ष्म वीक्षण यन्त्र, अज्ञात किरण के के लगाएर हेरिरहेछन्। म हेर भन्दछु, कोही फोक्सो हेर्छन्, कोही नसा। तर म त तिनको अहङमानी सङ्कुचिततामा मुसुमुसु हँसेर बसिरहेको छु। डाक्टरहरूले झटारो हानेर मेरा रोगहरू निको तुल्याउँदै आए। अज्ञानको सर्टिफिकेट विश्वविद्यालयले बाँडी बाँडी तिनलाई मोटर चढाइरहेको छ। मलाई तिनले गणित सूत्रमा बाँध्न खोजे, मेरो अङ्गसङ्गतिबाट फर्मुला बनाए, तर अत्तर छालासम्म बुझ्न सकेनन्। मेरा रक्ताणुहरू तिनले परीक्षा नलीमा हाली रङ्गाए, तर अझसम्म लाली बुझेका छैनन्। तिनले मेरा आँसुको विश्लेषण गरे, पानीलाई तीन समस्या बनाए र नुनलाई कृति। म भन्न सक्दिनँ, तर तिनीहरू त्यतिमै हार मान्दछन्। तर दुनियाँका सबभन्दा अनभिज्ञ आशावादी डाक्टरहरू हुन्। उनको पाण्डित्य दर्शन रेखादार ठेली बन्दै दुनियाँ ढाक्न लागिरहेको छ। अज्ञानको मुताबिक उनको घमण्ड गरिब र अपरिचित उपर पर्दछ। उनीहरू मलाई पो पढाउन चाहन्छन्, भन्दछन् फियो समरभूमि रे, रक्त सञ्चालन लडाईँको बाकचाल रे, लक्षण समर शब्दहरू रे। गिर्खाहरूले तोप बन्दुक पड्काएकोसम्म उनीहरूले देखे, तर अरू मेरा घाउ कहाँबाट उठे बुझेका छैनन्। फूल र अन्डाको उखानमा घोरिँदैछन्। कीटाणु अधि कि रोग अधि? मेरो रुधिर सञ्चालनको अदृश्य सिँगै माछाहरू पक्रदैमा उनलाई आकाश पाताल छ। उनै मेरो हृदयमा स्टेथोस्कोप लाएर कान थाप्दछन्। मानव जीवन खाली लपढप हो। मानिसको कलपूर्जा देखेर जिब्रा काट्ने कोही डाक्टरहरू आस्तिक बने, तर धेरैजसो यन्त्र बनेर रासायनिक सम्मिश्रणका सूक्ष्म लाक्षणिक क्रिया जीवन हो भन्ने भीषण सट्ठ सिद्धान्तले दुनियाँको सत्यतालाई समर्थन गरिने थैलाबाट मोटाउँदै गए। मृत्युको चापले डाक्टरहरूको चुलो तात्दछ र अभागी दुनियाँ हात जोड्दै अँधेरीका झटारा जस्ता गोली र झोलहरूसँग सम्बन्ध जोडिरहेको छ। तर हाय, तिनले के जाने मलाई, जो मेरो जीवनलाई औषधि गर्न आउँछन्। विशिष्टता नै नास्तिकता हो, अज्ञान हो, अझ अन्धोपन हो। के डाक्टरका गोलीभन्दा गोलीमा रहने विश्वास 3/4 खदिलो हो? 20औं शताब्दीको विशिष्टता सबभन्दा ज्यादा डाक्टरहरूमा भयङ्करता देखाउँछ। मेरो आँखालाई इलाज दिने त्यो छ, मेरो नाक बुझ्दैन। बोक्रे विवेकले सूत्र बाँधेपछि विश्वविद्यालय खुल्दछन्। क ख दुईले जीवनलाई व्याप्त गर्न सक्दैन, तर म डाक्टरहरूलाई तारिफ गर्दछु। हाय, कत्रो अन्धो कोसिस! मलाई दुज्न खोज्ने र अन्धा सहानुभूतिका सच्चाइ देखाउने लठमुखाहरूमध्ये पहिला मैले डाक्टरहरूलाई नै देखेँ। उनीहरू वैज्ञानिक पण्डित हुन्, खदिलो सिवाय अरू चिजलाई दुनियाँ भन्दैनन्। औषधिको प्रतिक्रिया नदेखी ठम्म्याउने उनलाई के काम? मानव अन्धाले जीवनको जरा छामिरहेको छ र मलाई यन्त्र देखेर यान्त्रिक अध्ययन गर्दछन्। उनका ज्ञानले नै प्रपञ्चलाई प्रशंसा गरिरहेको छ। उनीहरूले जान्ने हुँ भनेर नाक फर्काउनु मेरो बोक्राको अलौकिक कदर छ।
उनीहरूले फियोको कुरुक्षेत्र बुझे, मिहिन सूक्ष्मताहरू मृगौलामा देखे र दर्शनको मिरमिरे झलक गिदी गिर्खामा केन्द्रित भएका पाए। ईश्वर छ भन्नेहरू खप्परी रूपी ढकनी उपर बहस गर्दछन्। प्रकृतिका उपासकहरूलाई पनि ईश्वर विभूतिको चेत स्नायुजालको चातुरीमा कहिले जिथ्रो काटेर निकाल्दो हो। कति माधुरी, कति चातुरी! उनीहरू विकास देख्दछन् त्यहाँ जहाँ शून्यको राज्य मान्ने प्रवृत्ति डाक्टरहरूमा प्राकृतिक छ। मैले आँखाका खोपलिटामा संरक्षणी जादु देखाइदिए थिएँ, तर उनीहरूले प्रकृतिलाई सिरपाउ चढाए। कानको जालीमा मैले टेलिफोनको पूर्व प्रतीक्षा गरिसकेको थिएँ। उनी अझ प्राथमिक तत्त्व बुझ्दैछन्। दुई आँखाका चमत्कार दुनियाँ उल्टो सुल्टो पाएर उनका ज्योति केन्द्रमा भल्काइरहेको छु। उनीहरूलाई थाहा छ मेरा रुधिर गानहरूको महत्त्व र सङ्गीत कलाको प्रशंसा। मैले धेरै डाक्टरको मुखबाट सुने जस्तो लाग्छ। मगज रञ्जनको तत्त्वमा सबै ग्रामोफोन बनिसकेका थिए। मेरा अणुहरूमा डाक्टरहरू विश्वको अनुहार देख्ने थिए, तर विज्ञानले सूक्ष्म वीक्षण यन्त्रलाई हदमा पुर्याएको छैन। अनि पाचन, स्पन्दन, सञ्चालन इत्यादि एक एक विश्वकोश छन्। मेरा थुकमा अभिप्राय छन्, सिँगानमा सौन्दर्य, दाँतको बनोटमा विकासका क्रमहरू। गम्भीर मगजवाला फिस लोलुपता कम भएका डाक्टरहरूले बुझ्दछन् म के लेखिरहेको छु। यिनु पर्यो विचार गर्नु कि यो सब कलपुर्जे सूक्ष्म प्रबन्धी नशाका लहरादार विशाल भाषी चमत्कारका मिहिन क्रियाहरू अचेत र चचितको राज्य र दोसाधमा अनन्तताको मधुर चैतन्य उत्पादन गर्दछन्, जसको नाम मानव जीवन हो। त्यो जीवन जो आत्मविस्तारका क्रियाहरूमा मानव जातिको भैलावट र प्राकृतिक संरक्षणहरू गर्दै पनि छ र व्यक्तिको पालन पोषण र नाश पनि। डाक्टरहरू तारामिलनबाट ओर्लेका भारसाम्यलाई रोग भन्दछन् र दुःखको चेतावनीलाई लक्षण भन्दछन्। तर यो विशाल चमत्कार जाति रक्षणलाई आत्मवेदनाको तत्त्वमा तौल मिलाई पाएर चम्किरहेको छ र आत्मसंहारका सूक्ष्म क्रियाहरूले व्यक्तिलाई समष्टिको वेदीमा अर्पण गरिरहेको छ। सायद यसको विरुद्ध डाक्टरको जरुरत थिएन, तर मेरा आत्मजिज्ञासा र त्रासहरूमा अस्पताल बने। तर मलाई कसैले त्यहाँ देख्यो? सुनधारानिर हो क्यारे, जहाँ म कंकालको फरूपमा किर्लिङ झुन्डेको थिएँ। के त्यहाँ भीम उग्र ध्वनि सबै थिएनन्? के त्यो बाटो हिँड्दा आमाहरूले केटाकेटीका आँखा छोपेर हिँड्या होलान्? ओहो भीषण, त त्यहाँ छस् जहाँ फाहा लगाउने र गाला मुसार्ने जीवन झिल्की ऐना देख्दैन, तर आफ्नो विकृति, आफ्नो सत्यनाश, ज्योति शून्यता, मुर्दापन र किर्लिङपनाको ऐना देख्दछ। मलाई बाघदेखि डर लाग्दैन यदि बाघले जीवनलाई नखाओस्। त्यो मेरो भग्नावशेष जीवनको मुटु चिसो पारेर ढुक्क गराउँछ। त्यसैले मान्छे साधु हुँदा होलान्। ओहो, छालाले मरेको पुतली हुँ कि भनेर क्या वीरताको आत्मा तर्सेर आउँछ। लेप्रे त्यहाँ जहाँ कंकाल किर्लिङ हुन्छ। हाय हेजलिन स्नो, त ती मांसहीन खडबडे निधारलाई बनेको होइनस्। त्यहाँ नसाहरू जाली परेर बटारिएर बाङ्गिएर गन्ठन मन्ठन परेका छन्। मेरा स्नायुजालको तस्विर मैलाई गिज्याउँछ र डराउँछ। मेरो ओडार खोपले आँखा देखेर म जुरुङ्ग हुन्छु। मानस जीवनको शून्यको बेपिने खाल्टो हो। नाशभन्दा खण्डहर नराम्रो छ। म त्यहाँ दुनियाँको जीवनलाई निच्च परेर गिज्याइरहेको छु। खै त त्यो तकिया लेन, त्यो चाहिने? अलि असजिलो भयो। मेरो आरामको दुनियाँलाई परवाह छैन। म सहानुभूतिको विशाल नैराश्यमा ढुङ्गो बनिरहेको छु, तर संसार म जस्तै हुला भनेर हरमेसा मलाई हेरेर तर्सिरहन्छ। त्यहाँबाट के जादु गयो? कुन अखन्दिलो, कुन खन्दिलो छाया? त्यसलाई दुनियाँले नाम दिन जानेको छैन। म त्यसलाई कम्पन, स्पन्दन यस्तै नाम दिन्थिएँ। म त्यसलाई पूजा गर्थिएँ, त मेरो जीवनधन भनेर। त्यसमा मेरो विश्व पलाउँथ्यो, बोल्थ्यो। त्यसमा यातायातको सिरसिरिलोपन दिने केही कुरा थियो। ताराहरूबाट यसले भाषा खँदिलो पार्न खोज्थ्यो। म प्यासी छु, म प्यासी छु भनेर रुँदै हात पसार्थ्यो। आँखाभरि कृतज्ञता ढुकढुक्याउलो सजीवितासँग भन्दथ्यो, जय जीवनदाता, मलाई नछाडे। ऊ आफूलाई अमृत पिउने थियो भन्थ्यो। उभिन्थ्यो, मालिथ्यो, बोल्थ्यो, हाँगा हाँगामा सपना देखियो, रङ्गहरूलाई स्पर्श गर्थ्यो, किरणहरू तारमा बजाउँथ्यो। ऊ आफ्ना सङ्गीत लहरी सुनेर विराटका नसा नसाहरू बलेको थाहा पाउँथ्यो। त्रासँग ऊ त्यो समतोलमा रहन माग्दथ्यो जसमा तारा रहे। उसलाई फलु फलु भन्ने भाव बिरुवाहरूबाट आउँथे। ऊ भन्थ्यो, वाह, जब अधेरीमा मौनको गुजुल्टा झर्दै थिए। उसलाई प्रेम यति सरल थियो कि गला सुके दुध निमित्त चिल्ल्याई रोइदिए पुग्छ भन्ने चेतले आँखा भिजाएर हात फ्याँक्दथ्यो। उसमा विश्वास थियो। त्यो विश्वास छुरीको टुप्प अगाडि हाँस्दथ्यो। मलाई यही किराले आइ गर्यो भनेर रोइदिन्थ्यो। खुट्टा निदाए पनि उसलाई बाबुको श्वासले फुकिदिए निको होला भन्ने पत्यार थियो। मरणासन्न वेदनामा पनि आँखा पिर्लिक्क पल्टाउँदै ओठ लेप्राउँदै ऊ बाबुको मुख हेर्ने गर्थ्यो, जबसम्म उसले अन्त्यको बाबुलाई चिनेन। हामी यही तवरले जिउ छाम्छौँ,
यसै गरी मर्दछौँ र जीवन भन्ने जादु आजसम्म बुझिएन। माछाले पानी बुझेन, जिउनेले जीवन।
मेरा बाह्य कर्महरूले दुनियाँका इतिहास बनाए, जराले साहित्य। मनलाई बुझ्न आजकल 33 कोटी मनोविज्ञानका पुस्तकहरू लेखिए। मैले कलेज र स्कुल पढाइरहेछु, किनकि उनीहरू जीवनको अनुभव पढ्छन्, न कि कंकालका भीषण जडताहरू। मेरा कानका निमित्त सङ्गीतशास्त्र बन्यो र मलाई सुनाउनका निमित्त तानसेनहरू। म आफै गन्न सक्दिनँ कति राग र रागिनीहरू मलाई आनन्द दिन प्रबन्ध गरिए। मेरा आँखालाई आफ्नै शौकका ठेलीहरूले टट्टाइरहेछन्। सिनेमा र विश्व सिनेमा यिनकै निमित्त जन्मिए। मेरो नाकलाई उषाले फूलबाट शीतमय बासना निकालिरहेछन्। कृत्रिम अत्तरहरूको विभिन्नता र तिनका कारखाना उप किन व्याख्यान छाटुँ? स्पर्शलाई सिमल फुले, स्वादलाई सबै घर खान्सामा बनिरहेछन्। रौँ तरास्न 50 करोड दैनिक खर्च। मलाई खोल बनाउन 300 ऱ्याङ्किन कम्पनी जन्मेर छाटकाटको विज्ञान पढिरहेछन्। मलाई जुङ्गा छाट्न 3 लाख फ्याक्ट्रीहरू कुइँ कुइँ गरिरहेछन् छुरा र डाँठका निमित्त। यो मेरो बाह्य शोकले दुनियाँमा उद्योग कला फैलिएर यान्त्रिक युगमा मानवजाति आइपुगिरहेछ। मलाई रिझाउनमा दुनियाँमा मार्शल जस्ता अर्थशास्त्रीहरू नियम बनाउने खोजमा छन्। म भैँचम्पा खेल्दछु, आतसबाजी उडाउँछु र जता नजर दियो दुनियाँको मानव राजा भई निरङ्कुश शासन गर्दछु। फेरि म कस्तो बाठो छु। सिगमन्ड फ्रडहरू हार खाइरहेछन्। यता हेर्छन्, उता अल्मलिन्छन्, यता कुइरामा पर्दछन्। खण्डिलो सत्य निकाल्न के मजा! नियमले नाप्न खोल्छन् मलाई, जो दुनियाँलाई हर हमेसा नस खुवाउने काममा छु। बरु आलु रोप्नेले प्रकृतिलाई बुझ्न सकिन्न भनेर ईश्वर विश्वासका खण्डिला उल्लास निकालोस्। उनीहरू आज आविष्कार गर्छन्, भोलि मेट्दछन्। मैले कपाल कनाए भने त्यहाँ बाँदरदेखि मनुष्यको प्रौढतासम्मको विकासको इतिहास छ। तर उनीहरू साङ्ग्रा ताक र सस्ता नाफाको जीवनसँग जोडाई धटाई भावमा जोडेर बहस गर्दछन्। दुई चार कुरा जाने उनलाई चमत्कार छ, चमत्कारी बन्दछन् र आफूलाई दुनियाँका चलाखीका ठेक्कदार सम्झन्छन्। म उनीहरूलाई हर हमेसा हँसी उडाउँछु। गणितात्मक चेतका पुजारीहरूलाई मानिस विज्ञान बनाउने शोक छ। तर म सधैँ अविदितको आड लिएर भन्दछु, पढ बाबु हो, खोज, मलाई राम्ररी बुझ्न एक अनन्तकाल बाँकी नै छ। तर निकै चलाक छन् ठिटाहरू। दुई चार कुरामा मलाई हँसाई पनि दिन्छन्। हो त, म कति छकाउँछु दुनियाँलाई, कति गिज्याउँछु। म स्वार्थले महात्मा बन्न खोज्छु, अप्रियले रिसाउँछु, झुटा कुराले आफूलाई बुझाउँछु, सातपत्रे मिथ्याबाट बोल्दछु, अनि उनीहरू उल्झन फुकाउनको प्रतिभाशाली शोखमा विज्ञान बनाउन खोज्दछन्। मैले झल्काइदिएका छकावटले नै उनीहरू पण्डित भए। उनीहरू भूलभुलैयाका अन्धकारमा हिँड्छन्, विज्ञानका विवेकी धागामा, तर यिनलाई अन्धकारको मिना टावरले खान्छ। के तिमीले मलाई त्यसबेला देख्यौ जब म सुनको पखेटा लगाएर हिमालयको चुलीमा पुगेको थिएँ? मलाई विश्वको लयले पक्रेको थियो। म म्लानबारीका पुष्पहरू टिप्दथेँ। के कहिले कहिले तिम्रा अणु अणु झन्झनाएर आउँदैनन्? ती जादुगर्नी जसलाई मानिस कल्पना र भावना भन्दछन्, के तिमीले तिनका दीपक रागहरू सुन्यौ? के तिमीले रामको शब्दमा अडेका विश्वहरू छामेका छौ? 33 कटी आत्माको मधुर पुकारहरूले गुन्जित भएका। मैले त्यहाँसम्म खोजेँ जहाँ शिशु फूल फुल्थे। मैले ती खाना खाएँ जो पीरहरूले फूलको कचौरामा ल्याउँथे। के उषाका दरबारहरू दिउँसे बनाएर तिमीले हेरेका छैनौ? मैले छिनाहरू मैले रुखका जरामा राखेथेँ चराहरू फुलाउन। नसुनेका गानाहरू र नखाएका खानाहरू कहाँ खण्डिला हुन्छन्? मेरो मट्टीमा कहाँबाट किरण पस्यो? विशाल छिल्किरहेका शिखरहरू तिमीले देखेका छौ? म अपूर्णतामा पूर्णता कसरी बोल्छ भन्दै विशालको मुटुमा स्पन्दन सुन्दछु। म भित्र फुलेको फूलको कोपिला सुन्दै दुनियाँ सभ्यताको दावा गर्दछ। मेरा अस्फुट भावनाहरूमा यसको अदृष्ट निर्भर छन्। मेरो विश्वासमा दुनियाँले भारसाम्य पाएर अनन्ततामा जीवनता विस्तार पाउन आशा राख्दछ। मेरा मानव कल्पनाहरूले यस शिशुलाई पोसिरहेछन्। म भित्रबाट शून्य हुनुमा परमेश्वरको गादी थर्कन्छ। मेरो सौन्दर्य चेतमा कल्प सृष्टि भए। मेरा सत्य चेतमा वेदहरू कमलमा फुले। मेरो भित्र अतीतको कम्पन छ, वर्तमानको स्पन्दन र मेरो हतपतमा भविष्यको चित्रण छ। मलाई ज्योतिषीका पूर्वदर्शिताका शक्तिहरू दिएका छन्। म विरोधमा स्पन्दन पाएर तेस्रो तत्त्वमा साम्य लिन्छु। म र विश्वबीचमा हुने सहानुभूतिको सूक्ष्मता देवताहरू स्वर्गको कल्पद्रुम मुनि बसेर पढिरहेछन्। म नीतिको चन्द्रसूय अड्याउँछु र मेरा भावनाहरूलाई अनुवादद्वारा परमेश्वरका संस्कृतताका इच्छाका लहराका शब्दहरूले अदलबदल गरिरहेछन्।
मलाई हृदयमा विश्व भत्काउने शक्ति दिइएको छ र तैपनि मलाई दुनियाँ बुझ्दैन। दुनियाँका धेरै सूक्ष्म कलाहरू अझ मेरो गर्भमै छन्। भाव, विश्वास, कल्पना, श्रद्धाका क्षेत्रमा तिनी अग्राह्य रूपमा विचरण गरिरहेछन्। म दुनियाँको भण्डार हुँ र मबाट बजारमा नचिनिने जुहारहरू झल्कदै बर्सिरहेछन्। म कहिले तिनलाई आँसु भन्छु, कहिले कविता, कहिले परमेश्वरका सूचनाहरू, तर दुनियाँले मलाई खोस्टो देख्दछ। दुई हाते, दुई खुट्टे, दुई आँखे, बिक्कममा माटाको खल्लो मूर्ति, जससँग लडाई भिडाई र स्पर्धा राख्नु उसको दैनिक जीवन हो। र कसैले त्यहाँ हेर्यो जहाँ म स्वर्ग र नर्क सृजना गर्दछु, त्यहाँ जहाँ समयका लहराहरूका चपटमा मेरो गहिराई जीवन हो, अभिप्राय शब्द निकल्ने अन्तस्करणका ध्वनिहरू क्षण क्षणका बाजामा बज्दै स्पष्टीकरणको सतहमा आइरहेछन्। कसैले ज्ञानलाई मानव मोटर देख्यो जो बादलको बिजुलीले प्रभावित हुन्छ, जो अदृश्यको शब्द ल्याउँछ, त्यो यन्त्र कहाँनिर बसेको छ कसले देख्यो होला? म सुतिरहेको बेलामा भोलि 5 बजे उठ्छु भन्ने भावना अनन्तको घडीको सुई ट्वाक्क देख्ने गरी कसरी बिउजिएर उठ्दछ? किरो हो कि चिरो हो, मेरा हातका नसाहरूको अध्ययन गरेर मान्छे भएथ्यो। म आफ्नो मुखमा इतिहास लेखिरहेछु, आफ्नो हस्तरेखामा भाग्य भल्काइरहेछु, आफ्नो बनोटमा आध्यात्मिक अभिप्रायहरूको प्रकाशन गरिरहेछु। मेरो हात पढे दुनियाँलाई एक रहस्यको भण्डार छ। मेरो मुखाकृतिमा 5000 पुस्तकालय छन्, तर संसार मलाई छाया भन्छ र म निराश भएर आखिर यी दिव्य जादुगरीका हातखुट्टा पसारेर अनन्त थकाइ र हताशले लम्पसार पर्दछु। दुनियाँले आगोमा जलाएर एक मुठी खरानी रहेछ भनेर जीवनको व्यर्थता उपर व्याख्यान छाड्दछ। दुनियाँ अन्ध नभए दिनदिन चितामा दिव्य चमत्कारहरू खरानी हुने जल्ने थिएनन् र मानिस अमर हुन्थ्यो। पढाउनका निमित्त जन्मिए, दुनियाँ पढ्नका निमित्त। अनि हरेक विचार र भावनाहरू विश्वका बहीखातामा मैले कसरी लेखाइरहेछु? एक भावमा 200 करोड नाता छन्, एक विचारमा विश्वको लहरो पहरो तानिन्छ। अनि सूक्ष्माति सूक्ष्म सबैको होस राखेर मैले जवाफदेहीको भारले विश्वलाई कसरी अडाइरहेछु? 200 करोड बाजामा सुर बिग्रेला भनेर म नसाका तार तारमा सुरको ठेगाना राखेर प्रशिक्षणमा चलिरहेछु। मेरो निमित्त हरेक भाव र विचारको उचित फलदायित्वको न्यायका अदालतहरू सूक्ष्मका शासनमा कति करोड छन् र ती सबैलाई प्रबन्ध गराउने, होस गराउने र समतोल मिलाउने सत्य कस्तो चमत्कारी होला जसले मलाई यो जादुगरीमा चकाचौँधो बनाएर डुलाइरहेको छ। यो मान्छे-जादू दुई खुट्टामा हिँडिरहेछ र संसारको रङ्गमञ्चमा नाची नाची आफू दर्शक हुँदो पनि छ र आफ्नो प्रदर्शनी पनि देखाउँदछ। योभन्दा ठूलो चमत्कार दुनियाँमा छैन र यो शरीरको भित्र विचित्र कार्यहरू अध्ययन गरी नसक्नाका सूक्ष्महरू देखाउँछ। यो धुलोलाई सहर बनाउँछ र सहरलाई धुलो। यसको मुख्य जादुगर खप्परीमा रहन्छ र त्यसका झिलमिक्का कहीँ लन्डन हुन्छन्, कहीँ कान्तिपुरी। जहाँ तहीँ यो झल्किएकै छ, ईटदेखि लिएर ताजमहलसम्म। म अरू सबै जादुगर भन्दा आफैलाई सबैभन्दा विचित्रको ठान्दछु।